नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई विज्ञान संसार च्यानलमा। आज हामी एउटा यस्तो गहिरो र महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ जुन हाम्रो अस्तित्वको आधार हो। यो हो अन्तर्निर्भरता अर्थात् इन्टरडिपेन्डेन्स। सम्बन्धको विज्ञान, विज्ञानको सम्बन्ध, the science of relationship, the relationship of science. के तपाईँले कहिले सोच्नु भएको छ यो विशाल ब्रह्माण्डमा केही पनि कोही पनि एक्लो छैन? रुख, जनावर, हामी मानिस, यहाँसम्म कि एउटा सानो कण पनि अर्कोसँग सम्बन्धित छ। यो कस्तो अचम्मको कुरा होइन र? आज हामी यही सम्बन्धको विज्ञान अन्तर्निर्भरताको अवधारणालाई विज्ञान, बौद्ध दर्शन र तार्किक सोच अर्थात् ऱ्यासनल थिङ्किङको लेन्सबाट हेर्दैछौँ। आउनुहोस् पहिला विज्ञानको आँखाबाट हेरौँ, प्रकृतिमा अन्तर्निर्भरता कसरी काम गर्छ। पृथ्वीमा पारिस्थितिक प्रणाली अर्थात् इकोसिस्टम एउटा जटिल सञ्जाल फुड वेब हो, जहाँ प्रत्येक जीव अर्को जीवसँग जोडिएको छ। उदाहरणको लागि घाँसपात, बोट बिरुवा नभए मृग जस्ता शाकाहारी जीवहरूलाई खानेकुरा पुग्दैन, अनि ती जनावर नभए मांसाहारीलाई खान पुग्दैन। फेरि जनावरहरू नभए बोट बिरुवाको जीवनचक्रमा पनि बाधा पुग्छ। बोट बिरुवाहरूले हामीलाई सास फेर्न अक्सिजन O2 दिन्छन् र हामीबाट कार्बन डाइअक्साइड CO2 लिन्छन्। यसरी बोट बिरुवा तथा चराचर जगतले वायुमण्डलमा ती ग्यासहरूको सन्तुलन कायम राख्छन्। माहुरीले फुलहरूको परागसेचन अर्थात् पोलिनेसन गर्छन्, जसले गर्दा फुलहरू र तरकारीहरूको उत्पादन हुन्छ। यदि माहुरी नहुँदो त हाम्रो खाद्य प्रणालीमा गम्भीर असर पर्ने थियो। हामी कृषिमा, कृषि उत्पादन माहुरीमा र माहुरी फुलमा अन्तर्निर्भर छ। जलचक्र अर्थात् वाटर साइकलकै कुरा गरौँ न। हामीलाई थाहा छ समुद्र, ताल, नदीहरूबाट पानी सूर्यको तापले गर्दा बाफ बनेर उड्छ र बादल बन्छ। त्यही बादल चिसिएर वर्षा वा हिउँ बनेर धरतीमा झर्छ र त्यो पानी हिमनदी, खरे खोल्सा, नदी नालाको रूपमा वनजङ्गल, पहाड, कन्दरा र फाँट हुँदै फेरि समुद्रमै पुग्छ। यसरी जलचक्र सधैँ चलिरहन्छ। यो जलचक्रका तत्त्वहरू सूर्यको ताप, हावा, पर्वत श्रृङ्खला, पृथ्वीको गुरुत्वाकर्षण, भूबनोट, वनजङ्गल सबै एक आपसमा अन्तर्निर्भर छन्। यसले देखाउँछ कि प्रकृतिमा हरेक चिज एकअर्कासँग कसरी जोडिएका छन्। हरेक जीव अर्को जीवको अस्तित्वको लागि कुनै न कुनै रूपमा आवश्यक हुन्छ। यो अन्तर्निर्भरता नै प्रकृतिको सौन्दर्य र सन्तुलनको रहस्य हो। अब हामी एउटा गहिरो दार्शनिक र मनोवैज्ञानिक अवधारणातर्फ लाग्दैछौँ, जसले अन्तर्निर्भरतालाई अझ बृहत रूपमा बुझाउँछ। यो हो शाक्यमुनि बुद्धले प्रतिपादन गर्नुभएको प्रतीत्य समुत्पादको सिद्धान्त अर्थात् ल अफ डिपेन्डेन्ट ओरिजिनेसन। बुद्धले सिकाउनुभयो कि कुनै पनि चिज एक्लो वा स्वतन्त्र रूपमा उत्पन्न हुँदैन। प्रत्येक घटना, प्रत्येक वस्तु र प्रत्येक अनुभव कारण, अवस्थाहरू र परिणाम अर्थात् कज, कन्डिसन्स एन्ड इफेक्टको जटिल सञ्जालमा आधारित हुन्छ। यसलाई प्रतीत्य समुत्पाद वा डिपेन्डेन्ट ओरिजिनेसन भनिन्छ। दार्शनिक भाषामा भन्ने हो भने यो भएकै कारण त्यो हुन्छ भन्ने सिद्धान्त हो। एउटा उदाहरण फुलको उत्पत्तिलाई लिउँ। एउटा फुल कसरी फुल्छ? के त्यो आफै एक्लै फुल्छ? होइन नि। त्यसलाई बिउ चाहिन्छ अनि बिउलाई उचित माटो, पानी, घाम, हावा आदि वातावरण चाहिन्छ। यी सबैको उचित अवस्थाको कारणले गर्दा त्यो बिरुवामा सुन्दर फुल फुल्छ। यदि यीमध्ये कुनै एक तत्त्व वा उचित अवस्था नहुने हो त त्यो फुल फुल्दैन थियो। र अब त्यो फुल पछिका नतिजाहरूको लागि फेरि कारण बन्न पुग्छ। यसरी यो कारण, वातावरण र नतिजा, कज, कन्डिसन्स एन्ड इफेक्टको श्रृङ्खला चलिरहन्छ, चलिरहन्छ। हाम्रा भावनाहरू पनि प्रतीत्य समुत्पादमा आधारित छन्। उदाहरणको लागि हामीलाई रिस कसरी उठ्छ? कुनै घटना हुन्छ, यो कारण अथवा कज हो। हामी त्यसलाई कसरी बुझ्छौँ त्यो अवधारणा अर्थात् कन्डिसन हो। अनि हामीलाई रिस उठ्छ, त्यो चाहिँ परिणाम अथवा इफेक्ट हो। त्यो घटना नघटेको भए, घटे पनि हामीले त्यसलाई फरक ढङ्गले बुझेको भए हामीलाई रिस नउठ्न सक्थ्यो नि। अनि त्यो रिसाउनु फेरि अर्को श्रृङ्खलाको कारण बनिदिन्छ। बौद्ध दर्शनको मुख्य उद्देश्य दुःखको कारण र निवारणलाई बुझ्नु हो। जब हामी बुझ्छौँ कि सबै कुरा अन्तर्निर्भर छन् र परिवर्तनशील छन्, तब हामी आसक्ति र अहङ्कारबाट मुक्त हुन सक्छौँ, जसले दुःख निम्त्याउँछ। ती बन्धनहरू जसलाई वाणहरू भनिन्छ बाट मुक्त हुनु भनेको निर्वाण हुनु हो, अर्थात् निर्वाण वा निर्वाण प्राप्त गर्नु हो। चतुर आर्य सत्य अर्थात् फोर नोबल ट्रुथले भन्छ, संसारमा दुःख छ, दुःखको कारण छ, दुःख निवारण पनि छ र दुःख निवारणको बाटो पनि छ। अनि आर्य अष्टाङ्गिक मार्ग अर्थात् एट फोल्ड नोबल पाथले त्यो बाटो देखाउँछ। अब विज्ञान र दर्शनको यो गहिरो ज्ञानलाई हाम्रो दैनिक जीवनमा कसरी लागू गर्न सकिन्छ त्यो हेरौँ। हामी मानिसहरू पनि एकअर्कासँग गहिरो रूपमा जोडिएका छौँ, परिवारमा, समुदायमा, समाजमा अनि विश्वमा। सोच्नुहोस् त, हामीले खाने खाना कसले उत्पादन गर्यो? हामीले लाउने लुगा कसले बनायो? हामीलाई रोग लाग्दा कसले निको पार्छ? ती औषधि कहाँबाट आउँछन्? हामी सबै एकअर्काको सेवामा छौँ। किसानले उब्जनी गर्छ, पसलेले सामान बेच्छ, शिक्षकले पढाउँछ, डाक्टरले उपचार गर्छ, केमिस्टले औषधि बनाउँछ। कसैको पनि काम असम्बन्धित वा एक्लो छैन। आजको विश्व त झन् ग्लोबल भिलेज बनेको छ। हामीले लाउने लुगा, प्रयोग गर्ने मोबाइल फोन, खाने चक्लेट, यी सबै कैयौँ देशका मानिसहरूको मेहनत र अन्तर्निर्भरताको परिणाम हो नि। तर जब हामी यो अन्तर्निर्भरतालाई बिर्सन्छौँ तब समस्या आउँछ। वातावरण प्रदूषण, जलवायु परिवर्तन, युद्ध, यी सबै हामीले एक अर्कासँगको सम्बन्धलाई बेवास्ता गर्दा आउने परिणाम हुन्। एउटा देशले गर्ने प्रदूषणको असर सम्पूर्ण विश्वलाई पर्छ। समाजमा हुने असमानता, गरिबी र द्वन्द्व पनि अन्तर्निर्भरताको बुझाइमा कमीका कारण उत्पन्न हुन्छन्। जब हामी केवल आफ्नो फाइदाको लागि सोच्छौँ तब अरूको अधिकार र आवश्यकतालाई बेवास्ता गर्छौँ, जसले सामाजिक विग्रह निम्त्याउँछ। यो अन्तर्निर्भरताको गहिरो बुझाइले हामीलाई कसरी अगाडि बढ्न मद्दत गर्छ त? यसको उत्तर हो सहयोग र करुणा। जब हामी बुझ्छौँ कि हामी सबै एकअर्कासँग जोडिएका छौँ तब सहयोग स्वाभाविक हुन्छ। एउटा हातले मात्र ताली बज्दैन भने झैँ समाजको विकास र कल्याणका लागि सबैको सामूहिक प्रयास चाहिन्छ। कोभिड-19 महामारी यसको उत्कृष्ट उदाहरण हो। सारा संसारले एकअर्कालाई सहयोग गर्यो। वैज्ञानिकहरूले खोप विकास गरे, स्वास्थ्यकर्मीहरूले निस्वार्थ सेवा गरे। यो अन्तर्निर्भरता र सहयोगकै शक्ति हो जसले हामीलाई यो सङ्कटबाट बाहिर निकाल्यो। करुणा अर्थात् कम्प्यासनको अर्थ हो अरूको दुःखमा संवेदनशील हुनु र उनीहरूलाई मद्दत गर्ने इच्छा राख्नु। जब हामी बुझ्छौँ कि हामी सबै एकै ठूलो परिवारको हिस्सा हौँ तब करुणा स्वतःस्फूर्त रूपमा आउँछ। यसले हाम्रो सम्बन्धलाई बलियो बनाउँछ र एक सुखी र शान्तिपूर्ण समाज निर्माण गर्न मद्दत गर्छ।
हामीले आज सम्बन्धको विज्ञान र विज्ञानको यससँग सम्बन्ध अर्थात् the science of relationships and relationship of this in science, the इन्टरडिपेन्डेन्सलाई विज्ञानको दृष्टिबाट पारिस्थितिक प्रणालीमा बौद्ध धर्मको प्रतीत्य समुत्पादको अवधारणाबाट र हाम्रो व्यक्तिगत तथा सामाजिक जीवनमा यसको महत्त्व बुझ्यौँ। यो बुझाइ केवल सैद्धान्तिक ज्ञान मात्र होइन, यो हाम्रो जीवन जिउने तरिका हो। जब हामी बुझ्छौँ कि हाम्रो खुसी अरूको खुसीसँग जोडिएको छ, तब हामी स्वार्थी हुन छोड्छौँ र अझ राम्रो मानव बन्ने प्रयास गर्छौँ। त्यसैले आजदेखि नै सानो कामबाट सुरु गरौँ, आफ्नो वरिपरिका मानिसहरूसँग राम्रो सम्बन्ध बनाऔँ, प्रकृतिको सम्मान गरौँ र सबै जीवहरूको कल्याणको लागि सोचौँ, किनकि हामी सबै एकै धागोले बाँधिएका छौँ नि। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै ज्ञानवर्धक भिडियोहरूका लागि हाम्रो च्यानल विज्ञान संसारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। छेउमै रहेको बेल आइकन पनि थिच्नुहोला ताकि नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईहरुले सूचना पाउनुहोस्। अर्को हप्ता फेरि भेट्नेछौँ अर्को रोचक विषयवस्तुका साथ। तबसम्मका लागि बिदा, नमस्कार।